नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले मध्यपूर्वको युद्धले नेपालका धेरै आयोजनाहरू प्रभावित भएको भन्दै त्यस्ता आयोजनाहरूको म्याद थप हुनुपर्ने बताउनु भएको छ। युद्धका कारण कच्चा पदार्थ र इन्धन सहज रूपमा नपाउँदा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले त्यस्ता आयोजनाहरूका बारेमा सरकारले म्याद थप गर्नुको विकल्प नरहेको बताउनु भएको हो। पछिल्ला दिनहरूमा निर्माणाधीन धेरै आयोजनाहरूको लागत बढेर गएको भन्दै इन्धन र कच्चा पदार्थको अभावमा आयोजनाहरू प्रभावित भएकोले हाल भइरहेको अप्रत्याशित मूल्य वृद्धि र त्यसबाट प्रभावित आयोजनाका बारेमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। पाण्डेले कुनै पनि निर्माण ठेक्का लगाउँदा आवश्यक इन्धन, डन्डी, सिमेन्ट लगायत सामग्रीको परिणाम र त्यति बेलाको बजार दरका आधारमा लागत अनुमान तयार गरिने बताउँदै सामान्यतया 10 देखि 15% सम्मको मूल्यवृद्धि निर्माण व्यवसायीले आफैले थेग्ने मान्यता रहेको छ। त्योभन्दा बढी मूल्यवृद्धि भएमा सरकारले समायोजन गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको बताउँदै उहाँले सोही अभ्यासअनुसार सरकारले अब लागतबारे पनि पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। विशेष गरी एक वर्षे साना आयोजनामा मूल्य समायोजन गर्ने सूत्र नै नहुँदा व्यवसायी थप मारमा परेका छन्। यसमा सरकारले ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। सरकारले 2065 सालमा जारी गरिएको निर्देशिकाकै नयाँ मार्गदर्शन तयार गरी मूल्य समायोजनको व्यवस्था लागू गर्नुपर्ने अध्यक्ष पाण्डेको भनाइरहेको छ।
कुनै पनि ठेक्काको, कुनै पनि निर्माण कार्यको एउटा एस्टिमेट बनाएको हुन्छ हैन, त्यो अनुसारको त्यति बेलाको दर रेट जे हुन्छ बजारमा त्यो दर रेटको आधारमा त्यो ठेक्का लगाइएको हुन्छ। तर अहिले चाहिँ र अनि त्यसपछि 10 या 10 देखि 15% सम्म मूल्य वृद्धिलाई चाहिँ निर्माण व्यवसायीहरू आफैले थेग्नुपर्ने भन्ने पनि एउटा मर्म हुन्छ। तर त्योभन्दा बढी मूल्य वृद्धि भयो भने चाहिँ त्यसलाई चाहिँ सरकारले एडजस्ट गर्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिलेको मूल्य वृद्धि अप्रत्याशित भएको भएर जुन यो फर्मुला छ, सबै ठाउँमा फर्मुला छैन, एक वर्ष सानो निर्माण आयोजनाहरूमा त त्यो फर्मुला पनि छैन र जति पनि ठाउँमा चाहिँ मूल्य समायोजनको फर्मुला छ त्यसलाई पनि परिमार्जन गरेर एउटा निर्देशिका जुन 2065 सालमा एकपटक सरकारले गरेको थियो त्यही गाइडलाइनबाट चाहिँ एउटा चाहिँ निर्देशिका जाहेर गरेर त्यो समायोजन चाहिँ गराउनु पर्यो।
अध्यक्ष पाण्डेले इन्धन आपूर्तिमा देखिएको समस्या अझ गम्भीर बन्न सक्ने सङ्केत गर्दै आयल निगमले दैनिक ठूलो घाटा बेहोरिरहेकाले भविष्यमा पेट्रोलियम पदार्थ आपूर्ति प्रभावित हुन सक्ने भन्दै त्यस्तो परिस्थिति सिर्जना भएमा निर्माण कार्य नै पूर्ण रूपमा अवरुद्ध हुने जोखिम रहेको बताउनुभयो। निर्माण कार्यको भुक्तानी अझै पूर्ण रूपमा सहज नभए पनि सुधारको सङ्केत देखिएको पाण्डेको भनाइरहेको छ।